ल्याउँ कि मैले भनि त रहेको छु अहिलेसम्म पनि। यसले के गर्दैन भाइ, यसले के गर्दैन। एकजना दुईजना धान्नु नि पहिला। छैन लफडा काम भन्नु हो। बाँस काट्नु पनि सजिलो छ, ल्याउनु पनि सजिलो छ।
पर्दैन, किन पर्दैन?
हात कमाएर नबस्नु न, हात कमाएर।
त्यो त तान्ने गर।
तान्नु।
मैले बोलाएर ल्याएको कान्छालाई।
भरे गर भनेको थिएँ मैले बालाई।
बिहान म सामान बेच्न गएको थिएँ।
बोला भनेको थिएँ दिपक कता गयो? दिपकलाई मैले सबैलाई बोलाएर भनेको थिएँ।
हुन त वा बाँध्ने कसरी फेरि?
रेडी रेडी। यही बेलाले बाँधिदिने हो क्या नि?
ल छोरी जानु त।
होइन, अब यसलाई बाँधेपछि
तान्छ क्या बाँसले तान्छ यार, त्यो नरम जता बढी लोड परेको त्यतै तान्छ।
ल ल ल ल। यता बढी हालियो होला।
होइन त पड्केको बाँस त अब भाँचे सुसेर भइगयो नि। पिग्न खेल्दै भाँचियो राम्रो भयो।
त्यसमा अर्को सपोर्ट हालिदियो हुन्छ।
हुन्छ हुन्छ।
जान्छ
जान्छ कि
दुईपट्टि बाँस फुटाएर
होइन, यसलाई उ त्यसलाई ल्याएर बाँसहरू यसरी हान्ने। पर्दैन।
ढुङ्गा छ कि टाउका लाउँछ?
खराब
यताबाट राख्नुपर्छ होला क्या, उताबाट राखेर हुन्न होला कि?
डरै छ यार।
आउँछ क्या त्यो पानीमा भएको।
भाइ, त्यो अहिले बाँधेको पछि
भने हो नि यहाँ सरकार पनि त
पैसा लागेको गरौँ न, पैसा लागेको गरौँ।
किनभने भएन नि यो टेका त।
मासु पनि बाँधेको छ, बाँध्नलाई चल्छ।
भएन भने यत्रै घरमा ल्याउँदा होइन, होइन त्यसपछि यहाँ चेप्टी हानिदिउँ, यहाँ लगाएर बाँधेपछि डर भएर जाने भएन भने क्या।
काँधमा क्या मजासँग लोड परेर चाहिँ
त्यसरी नै बढेर हामीले पहाडमा बाँधेको
यो बाँधो पर्ने गर्न झन्
यही डह्रो थियो, यही डह्रो
नर्गुली भिजाएर मजासँग बाँधेपछि हुन्छ।
पहिला कतापट्टि उठा हेरौँ है, होचो कतापट्टि छ।
फर्काएर हालमा चाहिँ कता अग्लो कता होटो छ त्यो हिसाबले त
पहिला माथि लैजानु अनि फर्काउनु, अहिले फर्काउनु हुन्छ।
यता अग्लो छ क्या, उता होटो छ। ठिकै भइछ, ठिकै भइछ
ठिक भयो, एकदम ठिक भयो।
यता अग्लो छ उता होटो छ, ठिक भइछ। नातिकन है,
नातिनै डरै देखिन्छ तपाईँ।
घरै हाल्नुपर्छ। 12 मिटर चौडाइ बढी भएको हो के, चौडाइ बढी भएर पड्कियो। किनभने हेरी यति यति खेल्दा पनि मजा आउँछ, मजा आउँछ।
बाहिरबाट बाल्नुपर्छ, बाहिर भित्रबाट बाल्नुपर्छ।
यताबाट जा भनेको फेरि उतैबाट गएछ। नाप्दै नाप्छन्, बाटै छैन।
छैन होला, छैन छैन।
हो त्यसो गरेर अलिकति तपाईँ मिल्छ भने तपाईँ चाहिँ थोर
चल्दैन
भाँचिँदैन होला नि यो।
यस्तो हो
अर्को वर्ष यो काम छैन, यो साइडको टिम धान्नु।
यस्तो यो लहर हामीले
यो नहाले हुन्छ।
यो त यसरी हो,
त्यसरी लगाएर यसो गरेर यसो लगाएर हामीले सपोर्ट गरेर त्यहाँ काठमा राख्यो भने गोरु सर्दैन, खाँदैन क्या।
यसरी तर यो यसरी हाल्दाखेरि त्यो पिङ मच्चिँदैन क्या है, पिङ मच्चिँदैन, छोड्नुभयो त्यसले पिङ मच्चिँदैन।
छोड्दैन तिमीले त्यो आगो जसरी काम लाग्ने कि त्यही हाल्दैन। त्यो पिङ हाल्ने त दुनियाँ आउँदैन।
ओ खस, त्यस्तो त 50,000
चढल पिङ यो अहिले आगो चढल पिङ हाल्ने हो,
मान्छे खर्सानु पहाडमा
50,000 पनि बन्दैन होला यहाँ पैसा पैसाको त।
तिमीलाई त पिङ हाल्दैन त दुनियाँ आउँदैन हेर्न।
यहाँ चढल पिङ हाल्ने हो कि
ओ वडाबाटै बजे छुट्याएर हाल्नुपर्छ।
2 लाख छुट्याउने।
8 फिर्की हाल्ने कि 12 फिर्की?
6 फिर्की ठिक्क हुन्छ।
12 फिर्की,
यता पनि लाउनु भाइ,
12
12 फिर्की।
तारे भाइ
12को त गाह्रो हुन्छ, 6 ठिक्क हुन्छ।
गाह्रो हुन्छ, 6 हुन्छ कि 4 फिर्के ठिक्क हुन्छ,
होइन, चार त राम्रो हुन्छ, 6 ठिक्क हुन्छ।
4 फिर्की त्यो बाँसको भर छैन नि त।
6 मिल्छ होला नि हाल्न।
6 मिल्छ।
यस्ता चिज बनाएर संरचना राख्ने भर चाहिन्छ क्या सबभन्दा पहिला।
होइन, दुईटा दुईटा बाँ हाल्दैन, तिनवटा बाँ तिनवटा बाँ हाल्ने
एक वर्ष बनाएर सामान राख्ने कहाँ?
चार दिए हुन्छ नि बरु।
दुई चारवटा के, चारवटा कि छवटा हाल्यो?
कि होइन, तिनवटा तिनवटा बाँ हाल्ने। यसै दुई चारवटा ख्याप्प मिल्छ, अर्को
चारवटा के अरे दुईटा दुईटा चारवटा हुन्छ, चारवटा।
4 फिर्के ठिकै हुन्छ होला नि।
रोटी पनि भन्नुभएको।
नाइलोनहरू
ओ तपाईँको दाइ
बाँध्नु त्यहाँ खोज्ने कुरा बाँध्नु, डोरी खर्चाउने बाँध्नु न नडराइकन।
अहिले भिडियो बनाउँदाखेरि यति राम्रो सिन आयो यो।
उता यो त उता कृपा यहाँ दिनुपर्छ। ए कान चल्छ स्प्रिङ खेल्न आइज
ओ राजु सर यहाँ आउनु, इलेक्ट्रिक पिङ बनाउनु भने यहाँ तार जोड्नु पऱ्यो।
ल तान भाइ, के काम ल्याउने हेरी बोलमा हालिदिनु। ए म भनेर आइहाल्यो राजु आयो। ए राजु भाइ, ए राजु
लाइफ ग्यारेन्टी अब।
तपाईँ भाइ कसो जान्नु
खेल्ने भए
जस्तो लाग्यो पिर्का राख्नु पर्छ नि त त्यहाँ, यति पिर्का हुन्छ।
पवन ओ पवन ओ पवन बस्न सर।
खाँदैन केटाहरू माथि चढ्ने बेर भयो अनि चढे कहाँ खाने हो। यता यताको दुईटा त खाँदै यता दुईटाको खान बाँकी।
अब सुन्नुभयो नि, पिङ बनिसक्यो, अब यत्रो दुःख गरेपछि त पिङ त खेलेर जानु पर्ला नि।
पिङ त खेलेर जानु पर्यो नि। अब आगामी दिनमा अन्तर्राष्ट्रिय पिङ बनाउने हो, यो भरतपुर 13लाई नमुना अनि टोल बनाउने हो।
त्यसको लागि त त्यो के अरे पहिला पहिला लोप हुन लागेको चाहिँ के अरे रिङ्गाटी पिङ भन्छ के भन्छ त्यसलाई?
त्यसलाई रोटेपिङ भन्छ। त्यो रोटेपिङ बनाउने हो। आगामी दिनमा जो वडामा अनि निर्वाचित भएर उठ्छ त्यसले 2 लाख बजेट वडाबाट छुट्याउँछ, त्यसले बल्ल निर्वाचनमा जित्छ।
ए, तपाईँको भनाइ चाहिँ त्यस्तो छ। गर्नु।
त्यहाँ माथि चढेको मान्छेलाई।
खेल्ने फेरि पार्ने मान्छे खेल्नु पर्छ, पार्ने मान्छे खेल्यो भने।
अब तिर्खाको व्यवस्था कसले गर्ने फेरि? तिर्खाको व्यवस्था नि चाहियो। आएर चाहिँ
सारे अङ्कल आउनु सक्नुपर्छ है, त्यो फौजीको देखाउनु पर्यो नि डेमो। खोइ
डोरीमा आउनु क्या फौज।
ल त खोइ।
ओ स्याबास, यो हो नि त आइडिया। के बात
यहीँको यहाँ खुर्पा सुर्पा झ्याम्फल स्याम्फल चाहिँ कता खान्?
लाउरे आएपछि छुट्टै हुनु पर्यो के गाउँघर पनि।
झ्याम्फल झ्याम्फल
उता होला।
बेच्न फाल्नु है।
बिर्का बनाउने।
ओ ठिक बल्ल फाल्नु भने।
सारे भाइ
पैँची पार्दै जाँदै गर्नु। माथि पैँची पार्दै तल पनि बाँधौँ, यो हुन्छ। तिन ठाउँ चार ठाउँ बाँध्ने। भैयाले अलिक केही छैन, यो झिकेर हालिदियो हुन्छ, यो सजिलो छ।
2081 सालको बडा बिजय दशमी बडा दशैंको शुभकामना उपलक्ष्यमा हाम्रो समस्त झन्डापाली टोल विकास समिति टोल सुधार समितिबाट एउटा हाम्रो चाहिँ परिश्रम, आफ्नै स्रोत साधनबाट परिश्रम, आफ्नै मेहनतबाट बनाएको यो चाहिँ लिङ्गे पिङलाई हामीले यसरी चाहिँ हामीले अब उ गर्नको लागि, बनाउनको लागि तत्पर भएर बनाई आज 2000 मिति साल 2021 साल 6 महिना 20 होइन आज 21 गते यो बनाउँदाखेरि होइन दुःख त दुःख आउँदा छँदैछ।
कस्तो अनुभव रह्यो तपाईँको पिङ हाल्दाखेरि?
हाम्रो अग्रज कृष्ण सर हुनुहुन्छ, कृष्ण सरको पहल त भएको हामी चाहिँ अब हेल्पर नै हो हामी भन्नु पर्दाखेरि
भाइको नि धेरै ठुलो भूमिका छ यसमा।
होइन।
अब ल आज हाम्रो यो 2081 सालको बिजय दशमीको लागि विशेष मध्यनजर राख्दै हाम्रो दण्डपानी स्मृति टोल विकास को एरियामा हामीले हाम्रो सम्पूर्ण युवा साथीहरूले र सबै यहाँका बुद्धिजीवी साथीहरूको अनुभवले एउटा पिङ हाल्न पर्यो, लिङ्गे पिङको आवश्यकता छ यहाँ बच्चा बच्चीको लागि, एउटा रमाइलोको लागि, दसैँको एउटा रमाइलोको लागि गर्नको लागि भनेर हामीले एउटा पहल गऱ्यौँ। त्यसको लागि अब हामी आफै आफै जुटेर हामीले एउटा बिजय दशमीलाई एकदम राम्रो र अहिलेको खुसियाली दसैँ मनाउनको लागि हामीले एउटा लिङ्गे पिङको व्यवस्था गरेका छौँ र सम्पूर्ण महानुभावहरूलाई बिजय दशमीको शुभकामना दिँदै हामी पिङको पनि आजै उद्घाटन गर्ने कार्यक्रमलाई गर्दैछौँ। हाम्रो सबै टिम, हाम्रो लाइटदेखि त लिएर अब पिङ लिएर लट्ठो लिएर अब हाम्रो बाँसहरू बाँध्ने काम, लट्ठो बाँध्ने काम सबै सम्पन्न भइसक्यो र अब हामी पिङको उद्घाटन गर्ने क्रममा छौँ। यसै भन्दै यो बिजय दशमीको शुभकामना सम्पूर्ण नेपालीवासीलाई र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि बिजय दशमीको शुभकामना दिँदै हामी अब यो लिङ्गे पिङको उद्घाटनमा जाँदैछौँ भन्दै आजको यस बिजय दशमी शुभकामना दिँदै सम्पूर्ण नेपाली दाजुभाइहरूमा एउटा खुसीको लहर छाओस् भन्दै यो कार्यक्रमलाई यहीँ समाप्त गर्ने कोसिस गर्दै घोषणा।
पिङको निर्माण कार्य सम्पन्न भए लगत्तै रातको समयमा पिङ खेल्न आउनेहरूको लागि कुनै पनि अप्ठ्यारो नहोस् भनेर पोलमा बत्ती जडान गरिने कार्य पनि सम्पन्न गरियो।
है ढुङ्गा ठाउनु पर्छ होला, भोलिको लन्चमा ढुङ्गा ढोक्ने काम गरौँ। पिङ चाहिँ एक फेर।
आउँदै गरेको बिजय दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, छरछिमेक, इष्टमित्र सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै यस च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरू लाइक्स, कमेन्ट, सेयरको साथसाथै सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।